अब हामी एप्लिकेसनतर्फ बढौँ। Application of Laplace transformation in के त first order system. First order system भन्नु भनेको के त? आइदर हाम्रो आरएल सर्किट हुनु पर्यो और हाम्रो आरसी सर्किट हुनु पर्यो, भन्नाले एउटा मात्र इनर्जी स्टोरिङ एलिमेन्ट भएको सर्किट हुनु पर्यो। अब त्यो आइदर रेजिस्टर र इन्डक्टर सिरिजमा हुन पनि पायो, त्यस्तै रेजिस्टर र क्यापासिटर सिरिजमा हुन पनि पायो। कति बेला त? हाम्रो डिसी अथवा भोल्टेज सोर्स भएको बेलामा, डिसी मात्र त होइन, भोल्टेज सोर्स भएको बेलामा। त्यस्तै प्यारलल केसमा के त? रेजिस्टर र इन्डक्टर प्यारलल फेड बाई के त हाम्रो करेन्ट सोर्सले फेड गरेको बेलामा। त्यस्तै रेजिस्टर र क्यापासिटर प्यारललमा कसले त? हाम्रो करेन्ट सोर्सले फिड गरेको बेलामा। This all gives के त फर्स्ट अर्डर सिस्टम। ल, त्यही हेरौँ। यहाँनिर के छ? टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुँदैछ, सिरिज आरएल सर्किट दिएको छ, त्यसमा फ्लो भइरहेको करेन्टलाई आई भन्यो एन्ड सप्लाई के दियो त? भिनट। भिनट भन्नु भनेको डिसी। डिसी सप्लाई भएको बेलामा आउने रेस्पोन्सलाई हामीले के भन्छौँ त? स्टेप रेस्पोन्स भन्छौँ। यति त हामीले बुझिसकेका छौँ। अब यो भनेपछि सोलुसनमा जानु पर्यो। सोलुसनमा के त? Starting from equivalent circuit at t greater than जिरोमा यसले के दिने भयो त? स्विच के हुने भयो? क्लोज। टी इक्वल्स टु जिरोमा क्लोज हुँदैछ भने टी इक्वल्स टु जिरो माइनसमा के होला त? ओपन रहला switch. T equals to zero प्लसमा के होला त? क्लोज नै रहला switch. And t greater than जिरोमा पनि के होला त? स्विच क्लोज नै रहने भयो। अब यति भइसकेपछि अगाडि बढौँ। Applying KVL for t greater than zero. यसले के दिने भयो त? Voltage drop at resistor plus voltage drop at इन्डक्टरलाई sum गर्यो भने हाम्रो सप्लाई भोल्टेज भी not हुने भयो। त्यही भयो। अब भ्यालु पुट, एन्सर लुट। भिआर भन्नु भनेको आइआर, त्यस्तै भिएल भन्नु भनेको LDI by dt and right साइडमा भी नट त छँदैछ। अब यहाँनिर के त डिफ्रेन्सियल पार्ट आयो, त्यसको कोएफिसिएन्टलाई वान बनाउनु पऱ्यो। That is dividing both side by L, that gives di by dt plus R by L times I हुने भयो। अनि राइट साइडमा के त भी not by L हुने भयो। अब यति आइसकेपछि यसलाई हामीले के गर्छौँ त? Taking Laplace on both side. यो चाहिँ हाम्रो के हो त? This is our first order non homogeneous differential equation हो। अब त्यसको के गरौँ त? ल्याप्लेस ट्रान्सफर्म लिगौँ। यो ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि के हुने भयो त? यो एलडिआई बाई डिटीको Laplace transform gives SI minus I zero plus दिने भयो। त्यही लेख्यो यहाँनिर, SI minus I zero plus. त्यस्तै यो आर बाई एल कोएफिसिएन्ट हो। आईको ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि के हुने भयो त? क्यापिटल I, actually S डोमेनमा IS हो, त्यो आइएसलाई हामीले जस्ट के त आईले पनि रिप्रेजेन्ट गर्छौँ। त्यसपछि अर्को रह्यो राइट साइडमा V naught by L। V naught by L भन्नु भनेको कस्तो त? One by L times V naught जस्तो भयो। यसको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि वान बाई एल कोएफिसिएन्ट हो, so V naught by S आउने भयो। त्यही भएर अब यसलाई कम्बाइन गरेर लेख्दाखेरि के छ त? भी not by LS हुन्थ्यो होला, त्यसलाई V naught by L whole upon S बनाएर लेखेको ठिक छ। सिन्स हामीलाई थाहा छ के त A by B whole upon C भन्नु भनेको ए बाई बिसी हुन्छ। त्यसपछिको काम के रह्यो त? यो I zero प्लसको भ्यालु थाहा पाउनु पर्यो भन्नाले एउटा इनिसियल कन्डिसन रहेछ। हेर्नुहोस् त, यहाँनिर फर्स्ट अर्डर सिस्टम हुँदाखेरि एउटा मात्र इनिसियल कन्डिसन आउँदो रहेछ यो ल्याप्लेस ट्रान्सफर्म गरेपछि। भनेपछि अब either equivalent circuit at t equals to zero माइनसबाट start गर्ने or by observation at t equals to zero माइनसबाट हेर्ने। टी इक्वल्स टु जिरो माइनसमा स्विच के हुन्छ त? ओपन हुन्छ। स्विच ओपन भएपछि यो करेन्ट फ्लो हुँदैन। यही I current नै हाम्रो इन्डक्टर करेन्ट हो भनेपछि I zero माइनसको भ्यालु के हुँदो रहेछ? जिरो। एन्ड त्यसपछि के त कन्टिन्युटी रिलेसनबाट हाम्रो I zero plus equals to I zero minus, त्यो भन्नु भनेको कति त? जिरो। अब यति भइसकेपछि यो I zero प्लसको भ्यालु लगेर हामीले कहाँ राख्छौँ त? इक्वेसन वानमा फिट गर्छौँ। What we get? SI minus zero plus R by LI equals to V naught by L whole upon S छ। अब यहाँ अगाडिबाट हामीले I common लिइसकेपछि कति बाँकी रह्यो त? S plus R by L। अब यस यति भइसकेपछि अब लेफ्ट साइडमा हामीले के मात्र राख्नुपर्छ त? Dependent variable, that is I मात्र राख्नुपर्छ। बाँकी सबै टर्मलाई राइट साइडमा लिएर जाने। That is V naught by L as it is छँदैछ, होल अपन एस थियो। यो अगाडि मल्टिप्लाई गरेको टर्म यहाँ के त राइट साइडमा डिभाइड गर्न जाने भयो। That is S plus R by L हुने भयो। And always remember, this denominator अथवा roots always should be in S minus S one, S minus S two यस्तो टर्ममा हुनुपर्छ है त। Let's check that. यहाँ एस भन्नु भनेको के त? एस माइनस जिरो, ठिक छ। त्यस्तै S plus R by L भन्नु भनेको S minus minus R by L छ, यो पनि ठिक छ। ओके, भनेपछि अब यहाँबाट हामी फर्दर अगाडि बढौँ पार्सियल।
फ्र्याक्सन गर्न। अनि पार्सियल फ्र्याक्सन गर्दाखेरि हेभिसाइड नै गर्नुपर्ने चाहिँ होइन, अरू मेथडबाट तपाईँले ट्राई गर्दा पनि हुन्छ। बट हाम्रो यसमा यो क्लास ल्याप्लेस मेथडमा के त जेनरल एप्रोच चाहिँ नि हेभिसाइड पार्सियल फ्र्याक्सन युज गर्ने मात्रै हो है। अरू मेथडबाट गर्नुहुन्छ भने पनि that is totally fine. अब यति भइसकेपछि हेभिसाइड पार्सियल फ्र्याक्सनमा हामीले के गर्न सक्छौँ त भन्दा I equals to यो भी not by L भन्नु भनेको त कन्सट्यान्ट हो नि। सो भी not by एललाई कोएफिसिएन्टमा राखौँ। यो बाई भित्र कति रह्यो त? One by s times s plus R by L भयो। अब पार्सियल फ्र्याक्सन गर्दाखेरि V naught by L as it is, यसलाई रुट्सहरूसँग आफ्नो कोएफिसिएन्ट सेपरेट गरौँ, that is a by s plus कति त b by s plus R by L भनेर हामीले सेपरेट गर्न सक्छौँ। अब ए र बीको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। यो के को भ्यालु भयो त? आईको। अब फर ए, ए को भ्यालु निकाल्नको लागि हामीले के गर्छौँ? ए इक्वल्स टु हाम्रो ओरिजिनल फङ्सन भन्नु भनेको के हो त? यो फङ्सन हो। त्यो फङ्सनलाई यहाँनिर पेस्ट गर्छौँ, that is one by s into s plus R by L. त्यसपछि त्यसलाई मल्टिप्लाई गर्नु पर्यो के त? एमा भएको डिनोमिनेटर, that is एसले मल्टिप्लाई गर्नु पर्यो। एन्ड कहाँनिर चेक गर्नु पर्यो त? एस इक्वल्स टु जिरोमा, किनभने यसलाई इक्वल्स टु जिरो गर्यो भने एसको भ्यालु जिरो नै आउँछ। अब यहाँबाट एस क्यान्सल्स एस, सो एसको ठाउँमा अब जिरो राख्यो भने what we get? Zero plus R by L. यहाँबाट हामीले यो के थियो त? ए को भ्यालु। सो यहाँबाट सल्भ गऱ्यो भने ए को value we get L by R. This is the value of A. Similarly हामीले बी को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। सो बी को भ्यालु फाइन्ड आउट गर्दाखेरि के त यहाँनिर ओरिजिनल फङ्सन राख्नु पर्यो, that is one by s into s plus R by L. त्यसलाई मल्टिप्लाई गर्नु पर्यो कतिले त? बी को डिनोमिनेटरमा भएको value, that is s plus R by एलले multiply गर्नु पर्यो। चेक गर्नु पर्यो कहाँ त? S equals to minus R by L. किन त? S plus R by L equals to zero गर्दाखेरि यसको भ्यालु कति आउँछ? Minus are by L. अब यो टर्मले यो टर्म चैट पार्यो। सो वान बाई एसको ठाउँमा कति राख्ने त? Minus are by L. यहाँबाट हामीले बीको भ्यालु भेट्छौँ कति त? Minus L by are. अब ए को भ्यालु पनि भेटिसक्यो, बी को भ्यालु पनि भेटिसक्यो। देयरफोर हामीले I equals to के लेख्न सक्छौँ त? देयरफोर I equals to यहाँ के थियो त? यो भी not by L कोएफिसिएन्टमा as it is छ, त्यसपछि यहाँ ए को भ्यालु राख्ने, यहाँनिर बी को भ्यालु राख्ने। So we get V naught by L, A भन्नु भनेको L by R whole upon S, त्यस्तै बी भन्नु भनेको minus L by R whole upon S plus R by L. ठिक छ। अब यो ब्राकेटभित्रबाट हामीले एल बाई are common लियो भने what we get? V naught by L as it is, L by R common लियो भने so we get one by s minus one by s plus R by L भेट्छौँ। ठिक छ। But this L cancels this L, बाँकी रहेको हाम्रो के हुने भयो त? Or I equals to V naught by R bracket one by s minus one by s plus R by L. अब यति भइसकेपछि लास्टमा हामीले के गर्छौँ त? Inverse Laplace transform, that is taking inverse Laplace transform on both sides. कति हुन्छ त भन्दा अब आई को यो एस डोमेनमा भएको आई को इन्भर्स ल्याप्लेस गरेपछि टी डोमेनमा के हुने भयो त? आई मात्र लेख्ने भयो अथवा IT लेखे पनि भयो। That equals to V naught by R त कन्स्ट्यान्ट हो, केही पनि हुँदैन। वान बाई एस भन्नु भनेको के हो त? वान बाई एस, एस डोमेनमा भएको वान बाई एसलाई हामीले इन्भर्स ल्याप्लेस गर्दाखेरि स्टेप रेस्पोन्स that is के हुन्छ त? वान हुन्छ। किनभने वान कसरी त? टी ग्रेटर देन जिरोको लागि युनिट स्टेप रेस्पोन्सको। If हामी टी लेस देन जिरोमा हुन्थ्यौँ भने त्यसको आउटपुट चाहिँ जिरो, भ्यालु चाहिँ कति हुन्थ्यो त हाम्रो? जिरो हुन्थ्यो। हामी टी ग्रेटर देन जिरोमा हेर्दैछौँ। सो टी ग्रेटर देन जिरोमा युनिट स्टेप रेस्पोन्स भन्नु भनेको कति हो त? वान। माइनस अब one by s minus alpha जसरी हेर्न सक्यौँ भने यसलाई what we get? Exponential term भेट्छौँ हामीले। That is exponential minus अल्फासँग compare गऱ्यो भने अल्फाको भ्यालु कति आउँछ त? Minus R by L T भनेर हाम्रो राइट साइडमा भ्यालु भेट्छौँ। अब यतिमै छोडे पनि हुन्छ अथवा that is IT भन्नु भनेको भी not by are, यो one as it is, minus exponential L by आरलाई टाउ भनेर माइनस टी बाई टाउको टर्ममा हामीले लेखे पनि हुन्छ, वेयर टाउ भन्नु भनेको कति त? L by are. त्यस्तै अझ अर्को यो भी not by आरलाई हामीले I नटले रिप्रेजेन्ट गर्न पनि सक्छौँ, वेयर के त I not भन्नु भनेको कति हो? V naught by R. This is our required relation. ठिक छ। एन्ड रिमेम्बर यहाँनिर IT नै लेख्नुपर्छ भन्ने छैन, जस्ट हामीले आई मात्र लेखे पनि हाम्रो यो कम्प्लिट सोलुसन नै हो, करेक्ट सोलुसन नै हो। यति भइसकेपछि अब हाम्रो स्टेप रेस्पोन्सको सेकेन्ड टाइपमा जाउँ, that is step response of RL circuit with some initial value of current through the inductor। अघि चाहिँ हामीले के गर्यौँ त? यहाँनिर डिइनर्जाइज्ड इन्डक्टरको गऱ्यौँ, इनिसियल्ली डिइनर्जाइज्ड इन्डक्टर। अब चाहिँ हामी के गर्दैछौँ त? इनिसियल्ली इनर्जाइज्ड इन्डक्टर भन्नाले टी इक्वल्स टु जिरो माइनसमा पनि इन्डक्टरमा करेन्ट फ्लो भइरहेको केसको कुरा गरौँ। That is यहाँनिर यस्तो सर्किट बनाइयो, R1 रेजिस्टरको प्यारलमा एउटा के त राखियो त? स्विच राखियो। टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुने गरी भन्नाले टी इक्वल्स टु जिरो माइनसमा स्विच ओपन हुँदा हुँदै पनि यो पाथबाट हाम्रो इन्डक्टरमा करेन्ट फ्लो भइरहेको छ हुनेछ है त। ल, यसको अगाडि हेरौँ। First step, equivalent circuit at t greater than zero बनायो। Equivalent circuit t greater than जिरोमा के हुने भयो? स्विच क्लोज हुने भयो। स्विच क्लोज भइसकेपछि यो R1को थ्रुबाट करेन्ट पास हुने भएन, जस्ट are भन्ने रेजिस्टरबाट पास हुन्छ एन्ड इन्डक्टर हुँदै हाम्रो सर्किट कम्प्लिट हुन्छ। भनेपछि applying KVL for t greater than zero, what we get? Again यहाँनिर यो आर भन्ने रेजिस्टरको भोल्टेज ड्रप र एल भन्ने इन्डक्टरको भोल्टेज ड्रपको सम कति हुन्छ त? सप्लाई भोल्टेज अहिलेको लागि डिसी छ, that is V not. यति भइसकेपछि अब हाम्रो डिफ्रेन्सियल इक्वेसन निकाल्न त जानिसक्यौँ। यहाँनिर डिफ्रेन्सियल इक्वेसन निकालेपछि ल्याप्लेस ट्रान्सफर्म पनि गरिसक्यौँ। अब के चाहियो त हामीलाई? I zero प्लसको भ्यालु चाहियो। त्यसको लागि हामीले के गर्छौँ त? Equivalent circuit at t equals to zero minus, zero माइनसमा switch open हुन्छ। ओपन भइसकेपछि अब यो R1 र are both हुँदै हाम्रो के हुन्छ त? करेन्ट पास हुन्छ। एन्ड यो इनर्जाइज्ड इन्डक्टर हो, इनर्जाइज्ड इन्डक्टरको टी इक्वल्स टु जिरो माइनसमा के हुने भयो त? इन्डक्टरलाई सर्ट सर्किटले रिप्लेस गर्ने भयो। सो यहाँबाट I zero minus, यो पाथमा फ्लो भएको करेन्ट I zero minus भनेको what? Total EMF, that is V naught by total equivalent resistance भनेको R1 plus R। यसलाई सपोज I initial भनेर मानौँ, ठिक छ। अब कन्टिन्युटी रिलेसनले के भन्छ? I zero plus equals to I zero minus, that is के त? I initial भयो। अब अगाडि बढौँ, यो I zero प्लसको भ्यालु लगेर इक्वेसन वानमा फिट गरौँ। What we get? SI minus I zero प्लसको ठाउँमा I initial राखौँ, plus R by L I equals to V naught by L whole upon S हुने भयो। यो कसरी आएको त हामीले अगाडि डिस्कस गरिसक्यौँ। अब यो I initial भन्नु भनेको एउटा कुनै कन्सट्यान्ट भ्यालु हो नि त, आईको टर्ममा त हुँदैन। एस डोमेनको के त हाम्रो डिपेन्डेन्ट भेरिएबल जुन आई छ त्यसको टर्ममा हुँदैन यो कन्सट्यान्ट भ्यालु। सो कन्सट्यान्ट भ्यालुलाई हामीले के लिएर गयौँ त? राइट साइडमा लिएर गयौँ। अब अगाडिबाट हामीले I common लिँदाखेरि S plus R by L नै भेट्ने भयो। अब यति भइसकेपछि यता मल्टिप्लाईमा भएको टर्म राइट साइडमा जाँदाखेरि के गर्ने भयो त? डिभाइड जाने भयो। अब डिभाइड भनेको यो टर्मलाई सेपरेटली डिभाइड गर्छ, आई इनिसियललाई पनि सेपरेटली डिभाइड गर्यो। यति गरिसकेपछि अब यति पार्टको हाम्रो के त हेभिसाइड पार्सियल फ्र्याक्सन गरेर त योभन्दा अगाडि हेरि नै सक्यौँ। त्यो भनेको कति आएको थियो हाम्रो? One by S minus one by S plus R by L भनेर अगाडि हामीले निकालिसकेका छौँ। त्यस्तै राइट साइडमा के बस्यो त? I initial by S plus R by L रह्यो। यति भइसकेपछि अब के गर्छौँ त? इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। अब एस डोमेनमा भएको आईको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म भनेको के हो त? स्मल I हुने भयो टाइम डोमेनमा। भी not by are के त कोएफिसिएन्ट थियो, एज it is जस्ताको त्यस्तै हाम्रो कपी पेस्ट भयो फर्स्ट टर्मको लागि। पछाडिको टर्मको लागि I initial के रह्यो त? हाम्रो कन्सट्यान्ट भयो, कोएफिसिएन्टमा गयो I initial. अनि वान बाई एस माइनस अल्फाको इन्भर्स ल्याप्लेस गर्दाखेरि के हुने भयो त? एक्सपोनेन्सियल माइनस अल्फा टी हुने भयो। सो त्यही यहाँनिर के लेखियो त? I initial times exponential minus alpha भन्नु भनेको R by L times t हुने भयो। अब यसमा भी not by आरलाई हामीले I नटले रिप्रेजेन्ट गर्यौँ। त्यस्तै वान माइनस एक्सपोनेन्सियल अनि एल बाई आरलाई एल बाई आरले टाउले रिप्रेजेन्ट गरेपछि टी बाई टाउ भयो। एन्ड हाम्रो पछाडिको के छ त? I initial exponential minus t by tau भयो। अनि last but not the least के गरियो त? एक्सपोनेन्सियलको कोएफिसिएन्टहरू कमन लियो। That is यहाँबाट I not आयो, अगाडिबाट I not, पछाडिबाट I initial आयो एन्ड नेगेटिभ सिम्बल अगाडि नै कमन लिइसक्यो। So I naught minus I naught minus I initial exponential t by tau हुँदो रहेछ। This is our another relation. कुन केसको त? इनिसियल्ली इनर्जाइज्ड इन्डक्टर भएको केसको। त्यसपछि थर्ड वान रहेको छ हाम्रो स्टेप रेस्पोन्समै के त? Step response of RC circuit without any initial value of voltage across capacitor भन्नु भनेको इनिसियल्ली डिइनर्जाइज्ड क्यापासिटर, डिइनर्जाइज्ड क्यापासिटरको केस रह्यो यो चाहिँ। यसमा के हुने भयो? Let's see.
सर्किटमा के छ? रेजिस्टर र क्यापेसिटर सिरिजमा छ। सिरिजमा भएपछि हाम्रो यहाँनिर सप्लाई छ, that is V naught supply भोल्टेजले हामीले सप्लाई गरिरहेको छौँ। अनि स्विच के हुँदो रहेछ त? टी इक्वल्स टु जिरोमा क्लोज हुँदो रहेछ। That means t equals to zero माइनसमा switch open छ, टी इक्वल्स टु जिरो प्लसमा स्विच क्लोज हुन्छ एन्ड टी ग्रेटर देन जिरोमा पनि स्विच के हुन्छ त? क्लोज नै रहन्छ। सोल्युसन स्टार्ट कहाँबाट हुने भयो? Equivalent circuit at t greater than zero। T greater than जिरोमा switch close भयो। अब यसले के देखायो त? VR plus VC equals to V naught। What is VR? IR। What is VC? VC भन्नु भनेको हाम्रो के हो त? One by C integration I dt हो। बट हामीले ल्याप्लेस ट्रान्सफर्म गरिरहेको बेलामा के त माइनस इन्फिनिटीदेखि टीसम्म भनेर त्यहाँनिर जनाउनु पर्छ लिमिट है। अनि त्यसपछि के गर्नुपर्छ त? यसलाई सेपरेट गर्नु पर्यो। That is one by C integration minus इन्फिनिटीदेखि जिरोसम्म एउटा, त्यस्तै अर्को कति त वान बाई सी जिरोदेखि टीसम्म अर्को इन्टिग्रेसन लिमिट सेपरेट गर्नु पर्यो। So IR as it is भयो। अब यो टर्म भन्नु भनेको भिसी जिरो माइनस र भिसी जिरो प्लस बराबर भएर यसलाई भिसी जिरो प्लस राख्यौँ। त्यस्तै यति भन्नु भनेको के छ त हाम्रो as it is copy paste गरियो एन्ड राइट साइडमा भी नट छँदैछ। अब यसलाई के गर्नु पर्यो त? Laplace transform on both side गर्नु पर्यो। सो are भनेको कोएफिसिएन्ट हो, आई भनेको टाइम डोमेनको भेराइबल हो। भनेपछि टाइम डोमेनको फ्रिक्वेन्सी डोमेनमा ल्याप्लेस ट्रान्सफर्मले कन्भर्ट गर्दा स्मल I becomes के त? Capital I. So RI क्यापिटलमा भयो। भिसी जिरो प्लस इनिसियल कन्डिसनको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि के हुन्छ? VC zero plus by S हुन्छ, त्यही लेखियो। त्यस्तै यहाँनिर वान बाई सी कोएफिसिएन्ट हो, integration zero to t I डिटीको Laplace transform के हुन्छ भनेर हामीले अगाडि प्रोपर्टिजमा पढिसकेको छौँ, that is I by S. त्यही भएर हाम्रो के त वान बाई सी आउँदाखेरि यहाँनिर के आउने भयो? One by C times I by S हुने भयो। त्यस्तै राइट साइडमा भी नट छ, भी नटको ल्याप्लेस ट्रान्सफर्म भन्नु भनेको भी not by S. अब हामीलाई के चाहियो त? यो भिसी जिरो प्लसको भ्यालु चाहियो। त्यसको लागि अगेन इनिसियल कन्डिसनबाट, इनिसियल कन्डिसन भन्नु भनेको starting from equivalent circuit at t equals to zero minus। अब क्यापेसिटर छ भने करेन्ट मात्र निकालेर हुँदैन कि त्यो क्यापेसिटरको थ्रुको भोल्टेज ड्रप चाहिन्छ हामीलाई। एन्ड डिइनर्जाइज्ड क्यापेसिटर थियो, त्यो भएर टी इक्वल्स टु जिरो माइनसमा क्यापेसिटरलाई क्यापेसिटरले नै रिप्लेस गर्छौँ, अरू कुनै आइटम अथवा एलिमेन्टहरूले रिप्लेस गर्दैनौँ। त्यति भइसकेपछि भिसी जिरो माइनस जिरो आएपछि कन्टिन्युटी रिलेसनले के भन्छ क्यापेसिटरको? VC zero plus equals to VC zero minus, that is कति त? जिरो। यति भइसकेपछि अब यो भिसी जिरो प्लसको भ्यालु लगेर हामीले कहाँ त इक्वेसन वानमा फिट गर्छौँ। What we get? Zero by S भेट्ने भयो। जिरो बाई एस भन्नु भनेको कति त? यहाँनिर जिरो लेखियो। त्यही अब RI plus one by C I by S हुने भयो equals to V naught by S। अब अगाडि हामीले के लिन्छौँ त? I common लिन्छौँ। I common लिइसकेपछि R plus one by SC equals to V naught by S हुन्छ। अब यसैलाई अब यो लेफ्ट साइडमा मल्टिप्लाई भएको टर्म राइट साइडमा लग्यो भने के हुने भयो त? डिभाइड गर्न जाने भयो। सो हामीले यति भेट्यौँ, ठिक छ। हामीले के भन्दै थियौँ रे? S minus S one times S minus S टूको टर्ममा हुनुपर्छ रुट्स भनेको। बट यहाँनिर अगाडिको हेर्दाखेरि यो जुन एस मात्र छ यो त ल ठिक छ, एस माइनस जिरो भनेर टर्ममै छ भनौँ आफ्नो प्याटर्नमै। बट यो राइट साइडको हेऱ्यो भने त एस त छैन नि। हामीले त्यहाँनिर के गर्नु पर्यो त? कमन लिएर यसको जसरी बनाउनु पर्यो। भन्नाले आईलाई एज it is राखौँ, भी not by एसलाई एज it is राखौँ। अब है यो भित्रको आरलाई मलाई त्यो आरको ठाउँमा एस पनि चाहिरहेको छ, एस मैले एड गरेँ। अब मल्टिप्लाईमा एड गरिसकेपछि डिभाइडले त्यसलाई ब्यालेन्स गर्नु पर्यो, प्लस वान बाई एससी भनेर यहाँनिर मैले लेखेँ, ठिक छ। अब यति भइसकेपछि हामीले यहाँ भित्रबाट ब्राकेटभित्रबाट are by S common लेख्छौँ, किनभने हामीलाई एसको टर्ममा मात्र लेख्नुपर्नेछ। सो आरआई इक्वल्स टु यो V naught by S as it is, R by S भित्रबाट कमन लिँदाखेरि यहाँ अगाडिको पार्टमा एस मात्र बाँकी रह्यो, त्यस्तै पछाडिको पार्टमा वान बाई एससीबाट are by S common लिँदाखेरि what we get? One by RC भेट्छौँ। अब यति भइसकेपछि this S cancels this S। अब बाँकी भनेको के रहने भयो त? Or I equals to V naught by R कोएफिसिएन्टमा छ, भित्र के रहने भयो त? One by S plus one by RC मात्र बाँकी रहने भयो। अब यति भइसकेपछि नेक्स्ट काम के लिनु पर्यो त भन्दाखेरि taking inverse Laplace transform on both sides। यहाँ चाहिँ हामीले हेभिसाइड्स पार्सियल फ्र्याक्सन गरिराख्नु पर्यो त? परेन, किनभने रुट के आयो त? एउटा मात्रै रुट आयो। यति भइसकेपछि what we get? Inverse Laplace transform S डोमेनलाई कहाँ त टी डोमेनमा कन्भर्ट गर्छ, that is small I equals to coefficient भनेको V naught by R as it is, अनि यो भन्नु भनेको एस माइनस अल्फाको टर्ममा हामीले कम्पेयर गऱ्यौँ भने that is exponential minus one by RC time t, ठिक छ। अब यसलाई पनि टाउको टर्ममा लेखे पनि भयो, नलेखे पनि भयो। लेख्दाखेरि के हुन्छ त? I equals to, अनि त्यस्तै यता भी not by आरलाई हामीले I not पनि लेख्न सक्छौँ, that is exponential minus t by tau, where tau भनेको कति हो त? आरसी हुन जान्छ। त्यस्तै I not भन्नु भनेको कति हो त? भी not by are हुन जान्छ। This is our complete solution. अब स्टेप रेस्पोन्सकै fourth type, that is DC supply भइरहेको बेलामा, अल्सो क्यापेसिटरमा इनिसियल भ्यालु भइरहेको बेलामा कस्तो हुन्छ, let's find out. सोलुसनमा जाउँ। Equivalent circuit at t greater than जिरोबाट start. Switch के हुने भयो? क्लोज हुने भयो। टी इक्वल्स टु जिरोमा क्लोज हो भने टी ग्रेटर देन जिरोमा क्लोज। सो आरसीमा भएको टोटल भोल्टेज भन्नु भनेको कति हुँदो रहेछ त? भी नट हुँदो रहेछ। भ्यालु पुट, एन्सर लोड यहाँसम्म भयो। यति भइसकेपछि योसम्म त तपाईँहरूले अब गर्न सकि नै हाल्नुहुन्छ। सेपरेट गरेको माइनस इन्फिनिटीदेखि टीलाई माइनस इन्फिनिटी टु जिरोदेखि जिरो टु टीमा सेपरेट गरियो and one by C minus infinity to zero आइडिटीलाई के त? भिसी जिरो प्लस त्यो होल टर्मलाई रिप्लेस गर्छौँ। त्यसपछि ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। Laplace transform of R small I भन्नु भनेको आर टाइम्स स्मल आईको एस डोमेनमा क्यापिटल I. जस्तै भिसी जिरो प्लसको एस डोमेनमा VC zero plus by S। जस्तै one by C coefficient zero to t integration IDT भन्नु भनेको I by S. यहाँनिर कन्फ्युज नहुने, एक्जामको बेलामा हतार हतारमा यो one by C whole zero to t आइडिटीलाई फेरि जस्ट I by S मात्र लेखिन्छ र अनि हाम्रो गडबड हुन्छ है त। त्यो वान बाई सी कफिसियन्ट हो, जिरो टु टी इन्टिग्रेसनको मात्रै कति हो त? I by S हुन्छ। त्यस्तै भिनटको एस डोमेनमा कति त? भी not by S हुन गयो। अब यसपछिको हाम्रो काम के रह्यो त? यो भिसी जिरो प्लसको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। त्यो भनेको either equivalent circuit at t equals to zero माइनसबाट गर्ने अथवा यहीँबाट अब्जर्भेसनबाटै पनि हेर्न सकियो। अब्जर्भेसनमा के छ त? यहाँनिर भिसी जिरो माइनस भन्नु भनेको के त? भी इनिसियलले एक्साइट गरिरहेको रहेछ, इनर्जाइज गरिरहेको रहेछ। त्यही भएर भिसी जिरो माइनस भनेको हामीले कति लेखियो? भी इनिसियल लेखियो। अब कन्टिन्युटी रिलेसनले के भन्छ त? VC zero plus equals to VC zero minus भन्छ। बट यो क्वेसनमा अलिकति फरक छ। किन फरक छ? Let's see है। त्यसको लागि हामीले equivalent circuit at t equals to zero माइनसमा चाहिँ नि यो क्यापेसिटर कसरी चार्ज भइरहेको छ, कुन डिरेक्सनबाट भन्ने कुरा हेर्नुपर्छ and t equals to zero plus अथवा टी ग्रेटर देन जिरोमा चाहिँ नि कताबाट चार्ज हुँदैछ भन्ने कुरा हेर्नुपर्छ। टी इक्वल्स टु जिरो माइनसमा स्विच के छ त? ओपन छ भनेपछि टोटल्ली यहाँनिर पोजिटिभ टर्मिनल यता, नेगेटिभ टर्मिनल यता हुँदो रहेछ टी इक्वल्स टु जिरो माइनसमा। यसलाई मैले ग्रिन लिएँ। अब रेड कलर लिन्छु फर टी ग्रेटर देन जिरोको लागि अथवा टी इक्वल्स टु जिरो प्लसमा जस्ट के हुने भयो त? स्विच क्लोज हुने भयो। स्विच क्लोज हुने भएपछि यो करेन्ट फ्लो यताबाट हुने भयो, that is positive terminal यता, नेगेटिभ टर्मिनल तलतिर पर्ने भयो। ठ्याक्क उल्टो हुन गयो नि त। सो त्यो भएर यो केसमा VC zero plus equals to minus VC zero minus हुन गएको है त, ठिक छ। त्यही कुरा यहाँनिर लेखियो के त? VC zero plus equals to minus VC zero minus, that is minus VC zero माइनसको value कति थाहा छ त हामीलाई? भी इनिसियल थाहा छ। त्यसपछि अब यो भिसी जिरो प्लसको भ्यालु लगेर हामीले इक्वेसन वानमा फिट गरौँ। इक्वेसनमा फिट गरिसकेपछि हाम्रो के त? RI minus V initial by S आउने भयो। त्यस्तै plus one by C I by S as it is, V naught by S as it is. अब यो V naught, sorry, V initial र एसवाला पार्ट भन्नु भनेको इन्डिपेन्डेन्ट हुन् यिनीहरू सबै। डिपेन्डेन्ट भेरिएबल भनेको जस्ट के हो त? आई मात्र हो। सो डिपेन्डेन्टलाई एकातिर राखेर कमन लियौँ एन्ड इन्डिपेन्डेन्ट जतिलाई हामीले के गर्यौँ त? राइट साइडतिर लिएर गयौँ। सो what we get? अब यहाँबाट I times R plus one by SC equals to V naught by S। यो माइनस अगाडि गएर के भयो त? राइट साइडमा plus V initial by S हुन गयो। अब यो मल्टिप्लाईमा रहेको भ्यालु राइट साइडमा जाँदा के त? टर्म बाई टर्म डिभाइड गर्यो, त्यही यहाँनिर लेखियो। अब नेक्स्ट यो आई भन्नु भनेको के त? यहाँ are by S common लिएर बाहिर लगेर के त हामीले S plus one by CR, त्यस्तै यहाँ पनि S plus one by CR भनेर लेख्न सकियो। यति भइसकेपछि के त? यो एस र एस क्यान्सल आउट भयो अनि यता पनि यहाँ के त? यो एस र एस क्यान्सल आउट भयो। सो भी not by आरलाई कोफिसियन्टमा राखे पनि, माथि टपमा राखे पनि कुराकानी के हो त? एउटै हो। बाँकी के रह्यो त? S plus one by CR। त्यस्तै यहाँ पनि के हुने भयो त? भी इनिसियल बाई are रहने भयो अनि एस प्लस वान बाई के त? सिआर रह्यो। यति भइसकेपछि लास्टमा के त? टेकिङ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म। अब यो भी not by are कोफिसियन्टमा गयो। This gives के त? Exponential minus one by CR times t भन्नु भनेको टी बाई माइनस सिआर भयो।
त्यस्तै अर्को राइट साइडमा के त? भी इनिसियल बाई are कोफिसियन्टमा आउने भयो, exponential minus one by CR times t भन्नु भनेको माइनस टी बाई सिआर हुन गयो। अनि लास्टमा के गरियो त? कमन लिएर राखियो। यो के भयो त हाम्रो फोर्थ टाइप फर फर्स्ट अर्डरमा स्टेप रेस्पोन्सको।